नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारी, काठमाडौँ प्रवेश अब 10 मिनेटमै। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। देशकै बहुप्रतीक्षित राष्ट्रिय पूर्वाधार आयोजनामध्ये एक मानिएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग अब सञ्चालनको अन्तिम चरणमा रहेको छ। लामो समयदेखि सर्वसाधारण व्यवसायी, यातायात व्यवसायी तथा दैनिक रूपमा काठमाडौँ प्रवेश र बाहिरिने यात्रुहरूले प्रतीक्षा गरिरहेको यो सुरुङ मार्ग अब केही समयमै औपचारिक रूपमा सञ्चालनमा आउने तयारीमा पुगेपछि राजधानीको मुख्य प्रवेशद्वार नागढुङ्गाको वर्षौंदेखिको जाम समस्यामा ठूलो राहत मिल्ने अपेक्षा गरिएको छ। नेपाल सरकारले सुरुङ मार्ग प्रयोग गरे बापत तिर्नुपर्ने सुरुङ मार्ग उपभोग दस्तुर सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशित गर्दै शुल्क दर सार्वजनिक गरेपछि यसको सञ्चालन अब नजिकको स्पष्ट संकेत देखिएको हो। मन्त्री परिषदको निर्णय अनुसार सडक बोर्ड ऐन 2058 ले दिएको अधिकार प्रयोग गर्दै सरकारले सवारी साधनलाई 4 वर्गमा विभाजन गरी फरक फरक शुल्क निर्धारण गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार साना निजी सवारीदेखि मालवाहक र ठूला सार्वजनिक सवारीसम्मका लागि छुट्टा छुट्टै दर तोकिएको छ। विशेष गरी काठमाडौँ भित्रिने सवारी साधनले बाहिरिने सवारीको तुलनामा केही बढी शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अधिकारीहरूका अनुसार राजधानी प्रवेशतर्फ उकालो, घुमाउरो र बढी जाम हुने सडकको विकल्पका रूपमा सुरुङ मार्ग प्रयोग गर्दा समय, इन्धन र सवारी साधनको मर्मत खर्चमा उल्लेख्य बचत हुने भएकाले भित्रिने दिशाको शुल्क केही बढी राखिएको हो। यो निर्णय सार्वजनिक भएसँगै सर्वसाधारणमा सुरुङ मार्गको उपयोगिता, शुल्कको औचित्य र यसको दीर्घकालीन आर्थिक प्रभावबारे व्यापक चासो बढेको छ। वर्षौंदेखि नागढुङ्गा नौबिसे सडक खण्डलाई राजधानी प्रवेशको सबैभन्दा जटिल र शास्तिपूर्ण मार्गका रूपमा हेरिँदै आएको छ। विशेष गरी बिहान र साँझको व्यस्त समयमा यहाँ घण्टौंसम्म जाम हुने समस्या सामान्य जस्तै बनिसकेको थियो। दशैं, तिहार, छठ, नयाँ वर्ष वा अन्य सार्वजनिक बिदाका समयमा त झन यात्रुहरूले घण्टौं सडकमा बिताउनु पर्ने अवस्था आएको थियो। यही समस्यालाई स्थायी रूपमा समाधान गर्ने उद्देश्यले यो सुरुङ मार्ग निर्माण थालिएको हो। सुरक्षाका दृष्टिले भने सरकारले केही स्पष्ट मापदण्ड लागू गरेको छ। सुरुङ मार्गमा मोटरसाइकल र स्कुटर सञ्चालनमा पूर्ण प्रतिबन्ध लगाएको छ। सुरुङभित्र उच्च गति, सीमित स्थान, वायु सञ्चार प्रणाली, आपतकालीन सुरक्षालाई ध्यान राख्दै दुई पाङ्ग्रे सवारी साधनलाई प्रवेश नदिने निर्णय गरिएको हो। यसले सुरुङ मार्गलाई थप सुरक्षित र व्यवस्थित बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणका लागि करिब 6 वर्षको समय लागेको छ। सन् 2019 अर्थात् 2076 साल कार्तिकमा शिलान्यास गरिएको यो आयोजना प्रारम्भिक आयोजना अनुसार 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर विश्वव्यापी कोभिड-19 महामारीका कारण निर्माण सामग्री आपूर्ति, जनशक्ति परिचालन र प्राविधिक कार्यहरूमा ठूलो असर परेको थियो। त्यससँगै स्थानीय स्तरमा मुआवजा विवाद, जग्गा अधिग्रहणमा ढिलाइ तथा केही प्राविधिक डिजाइन परिमार्जनका कारण आयोजना समयमै सम्पन्न हुन सकेको थिएन। फलस्वरूप यसको समय सीमा पटक पटक थप्दै अन्तत अहिले सञ्चालनको अन्तिम चरणमा पुर्याएको छ। लागतका हिसाबले यो आयोजना सुरुमा अनुमान गरिएको भन्दा महँगो भएको छ। प्रारम्भिक अनुमान अनुसार यसको लागत करिब 22 अर्ब रुपियाँ रहने भनिएको थियो, तर यसको अवधि लम्बिँदै जाँदा प्राविधिक संरचनामा आवश्यक सुधार, सुरक्षा सम्बन्धी अतिरिक्त संरचना, वायु सञ्चार प्रणाली, आपतकालीन उद्धार मार्ग तथा अन्य पूर्वाधार थपिँदा कुल लागत बढेर करिब 27 अर्ब 50 करोड रुपियाँ पुगेको छ। यो लागत वृद्धि नेपालका ठूला पूर्वाधार आयोजनामा देखिने सामान्य चुनौतीकै उदाहरणका रूपमा हेरिएको छ। यो आयोजना जापान सरकारको सहुलियतपूर्ण ऋण सहयोगमा निर्माण गरिएको हो। जापानी सहयोग नियोग जाइका मार्फत करिब 16 अर्ब 50 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण उपलब्ध गराएको हो। बाँकी लागत नेपाल सरकारले अतिरिक्त स्रोतबाट व्यवस्थापन गरेको छ। विशेष गरी मुआवजा वितरण, पहुँच मार्ग निर्माण तथा केही प्रशासनिक र संरचनागत खर्च नेपाल सरकारले बेहोरेको छ।
जापानको प्रविधि र सहुलियतपूर्ण ऋण सहयोगमा निर्माण भएको यो सुरुङ मार्गलाई नेपालकै आधुनिक यातायात पूर्वाधार विकासको नयाँ अध्यायको रूपमा हेरिएको छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि यसको लगानी उठ्न कति समय लाग्ला भन्ने प्रश्न पनि धेरैको चासोको विषय बनेको छ। प्रारम्भिक अध्ययनहरूका आधारमा यसबाट उठ्ने उपभोग, दस्तुर, सवारी चाप र यसले अर्थतन्त्रमा पार्ने प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभावलाई जोडेर हेर्दा करिब 20 देखि 25 वर्षभित्र ब्रेक इभन पोइन्ट पुग्न सक्ने अनुमान गरिएको छ। अर्थात् सञ्चालन खर्च, मर्मत सम्भार र ऋण भुक्तानी सहितको समग्र लगानी उठ्न 2 दशकभन्दा बढी समय लाग्न सक्छ। यद्यपि यो पूर्ण रूपमा दैनिक सवारी चाप, आर्थिक गतिविधि र शुल्क सङ्कलनको नियमिततामा निर्भर रहने प्राविधिकहरूले बताएका छन्। यस सुरुङ मार्गको सबैभन्दा ठूलो फाइदा भनेको दूरी र समयको उल्लेख्य बचत हो। साबिकमा नौबिसे नागढुङ्गा सडक खण्ड पार गर्न करिब 8.5 किलोमिटर दूरी तय गर्नुपर्थ्यो। घुमाउरो उकालो र भिडभाडयुक्त सडकका कारण यो खण्ड पार गर्न 30 देखि 50 मिनटसम्म लाग्ने गरेको छ। कतिपय अवस्थामा जाम अत्याधिक हुँदा 1 घण्टाभन्दा बढी समय पनि लाग्ने गरेको अनुभव यात्रुहरूमा छ। अब सुरुङ मार्ग सञ्चालनमा आएपछि यो दूरी घटेर करिब 2.7 किलोमिटरमा सीमित हुनेछ। यसले यात्रा समय घटेर 7 देखि 10 मिनटमा झर्ने अनुमान गरिएको छ। नागढुङ्गा क्षेत्रलाई लामो समयदेखि राजधानीको जामको नर्क भन्ने गरिन्थ्यो। साँघुरो सडक, अत्याधिक सवारी चाप, दुर्घटनाको जोखिम र पहिरोको समस्या यस क्षेत्रका प्रमुख चुनौती थिए। बर्खायाममा पहिरोका कारण सडक अवरुद्ध हुँदा यात्रुहरूले घन्टौं अलपत्र पर्नुपर्ने अवस्था सिर्जना हुन्थ्यो। अब सुरुङमार्ग सञ्चालनमा आएपछि यस्ता समस्यामा ठूलो कमी आउने अपेक्षा गरिएको छ। पूर्वाधार विज्ञहरूका अनुसार यो सुरुङमार्ग केवल सडक छुट्याउने परियोजना मात्र होइन, नेपालको आधुनिक यातायात प्रणालीतर्फको महत्त्वपूर्ण कदम पनि हो। यसले भविष्यमा अन्य पहाडी तथा जटिल भूगोल भएका क्षेत्रमा सुरुङमार्ग निर्माणका लागि मार्गदर्शन गर्ने विश्वास गरिएको छ। यदि यो आयोजना सफल रूपमा सञ्चालन भयो भने मुगलिङ, सिद्धबाबा, पोखरा र अन्य रणनीतिक सडक खण्डमा पनि यस्ता संरचना निर्माणमा थप बलियो हुनेछ।